जोहार।
नमस्कार, डिबी लोप्चन च्यानलमा स्वागत छ दर्शकबिनहरू।
हजुर,
सुटिङको क्रममा, क्रिप फिल्म सुटिङको क्रममा हामी के अरे क्रिप फिल्मको हिरोनी मिस रोजिनासँग हामी कुरा गर्दैछौँ।
रोजिना नो, रबिना।
ए रबिना, ए अब दर्शकमा चाहिँ उहाँको नयाँ फेस हाम्रो क्रिप फिल्मबाट डेब्यू हुँदैछ।
हजुर।
तपाईँको फर्स्ट फिल्म हो म्याम?
हजुर, फर्स्ट हो।
First debut.
हजुर।
तपाईँलाई कस्तो भइरहेछ वातावरण यताउता भन्नुहोस्।
वातावरण चाहिँ एकदमै ठिकै लागिरहेको छ होइन अहिलेसम्मको।
हजुर
खासै भन्नुपर्दा अब म फर्स्ट टाइम चाहिँ यो क्षेत्रमा लाग्दाखेरि चाहिँ अलिकति एकदम अड लाग्दो रहेछ कि हरेक कुरामा।
हजुर। तपाईँको सहकर्मीहरूले कतिको साथ दिइरहनु भएको छ तपाईँलाई?
सहकर्मीहरूले चाहिँ अब खासै भन्नुपर्दा तपाईँको फिल्म कहिले चल्ने हो, कतिखेर हामी हेर्न पाउने हो भन्ने कुरा चाहिँ चलिरहेको छौँ होइन।
हजुर।
त्यस्तै हुन्छन्, यस्तै हो, यस्तै यस्तै हुन्।
पब्लिक पनि अब जनता बुझ्न आतुर छ, यो नयाँ अनुहार नयाँ चेहरा छ नि जुन तपाईँको, यो अब जनता हेर्नलाई एकदम आतुर छन्।
हजुर हजुर।
तपाईँ यति राम्रो मान्छे हेर्नुहोस् है, अब राम्रो फिल्म पनि राम्रो खेल्नुहुन्छ।
यो त भएन।
उता फर्किनु।
मुख नछोप न।
ल हजुर भन्नुहोस्। म चाहिँ धेरै प्रायः जसो है धेरै हाँस उठ्छ, त्यसमा चाहिँ माइन्ड नगर्नु होला है। बोल्नुभन्दा अगाडि चाहिँ म प्रायः स्माइल नै दिइराखेकै हुन्छु।
होइन, स्माइल राम्रो हो, जतिसुकै दुःख पिर व्यथाहरू छ नि होइन, त्यो छातीभित्र अब लुकाएर अब हाँस्नु भनेको त्यो दर्शकबिनहरूको लागि तपाईँको यो महानता हामी बिर्स्न सक्दैनौँ हेर्नुहोस् होइन।
हजुर हजुर हजुर, thank you.
अनि सुनाउनुहोस् तपाईँको यो कस्तो भइरहेछ कामहरू?
काम खासै भन्नुपर्दा चाहिँ ठिक ठिकै लागिरहेको छु होइन।
हजुर।
फर्स्ट टाइम भएर होला हरेक कुरामा चाहिँ अलिकति प्रब्लम हुँदो रहेछ है।
सम्बाङ
यस्तै हो।
जनतालाई केही, पब्लिकलाई केही भन्न चाहनुहुन्छ?
जनतालाई चाहिँ पब्लिकहरू चाहिँ मैले के भन्न चाहन्छु भनेदेखि म फर्स्ट टाइम फिल्म क्षेत्रमा होइन, यही क्षेत्रमा बढिरहेको छु र यसमा चाहिँ उहाँहरूले सहयोग र सहायता दिएर चाहिँ मलाई योभन्दा पनि बढी सहयोग दिन सक्नुहुन्छ भन्ने मैले आशा राखेको छु। उहाँहरूले पक्कै पनि राम्रो मानेर चाहिँ मलाई केही यो फिल्म सहयोग सक्नुहुनेछ।
सहयोग गर्न सक्नुहुन्छ?
हजुर, यस्तै यस्तै कुराहरू हुन्।
साँच्ची तपाईँ यो फिल्म इन्डस्ट्रीमा छिर्ने कसरी सोच राख्नुभयो?
खासै मैले यस्तो यो फिल्ममा चाहिँ लाग्छु भनेर चाहिँ मैले सोच राखेको थिइनँ।
हजुर
मेरो चाहिँ काठमाडौँमा भदा भनौँ न, उहाँ चाहिँ बस्नुहुन्थ्यो।
हजुर
अनि यो मनोज दाई भन्नुहुन्थ्यो नि, मनोज दाई हाम्रो डाइरेक्टर के हजुर प्रोड्युसर, उहाँले चाहिँ कन्ट्याक्ट राख्नु भएको रहेछ।
हजुर हजुर। डाइरेक्टर प्रड्युसर साहब भन्,
अनि उहाँ मेरो भदालाई चाहिँ हजुर हजुर उहाँले चिन्नुहुँदो रहेछ।
उहाँले अफर गर्नुभयो र तपाईँ आउनुभयो।
तपाईँको गाउँतिर चाहिँ यस्तो यस्तो छ भने सहयोग गर्नु सक्नुहुनेछ भन्ने कुरा राख्नुभएछ। अनि उहाँले चाहिँ मेरो एक दुईवटा पिक्चरहरू पठाउनु भएछ होइन।
हजुर।
अनि त्यहाँबाट चाहिँ उहाँले ओके भन्नुभएछ। अनि त्यस्तै हजुर।
तपाईँले एक्टिङ सिक्नु भएको छ कि नेचुरल हो कि?
नाइ छैन, नेचुरल हो मेरो, यो नेचुरल।
ए नेचुरलै हो।
हजुर।
कोही हिरो हिरोइन कोहीसँग इन्सपायर हुनुभएको छ कि?
मैले फर्स्ट टाइम भन्नुपर्दा आधुनिक गीत एउटामा चाहिँ मैले उ गरेको थियौँ होइन, खेलाएको थियौँ, लगाएको थियौँ First time.
हजुर हजुर।
Second हजुर।
हुन्छ नि तपाईँको कुनै हिरो हिरोइन देखेर, कसैको एक्टिङ देखेर होइन, अब त्यस्तो हेरेर औ म पनि एक्टिङ गर्छु यस्तो फिल्म आएको थिएन तपाईँलाई?
नो त्यस्तो म एकदम सिम्पल मान्छे होइन, म कहिले पनि त्यस्तोमा चाहिँ प्रभावित भएको थिएन
हजुर हजुर।
होइन। हुँदो रहेछ मान्छेको होइन, कहिले उकालो पनि चढ्नु पर्दो रहेछ, कहिले ओह्रालो पनि झर्नु पर्दो रहेछ।
उकाली ओह्राली त्यो त अब जिन्दगीको नै हो होइन।
भइसकेपछि झरिसकेपछि मात्रै मान्छेलाई याद आउँदो रहेछ होइन।
हजुर हजुर।
हरेक कुरामा मान्छेलाई दुःख भइसकेपछि मात्रै मान्छेलाई अलिकति दिमागमा चाहिँ ओहो म आज चाहिँ यस्तो क्षेत्रमा लागेको छु है भन्ने सोच हुँदो रहेछ क्या।
तपाईँको फ्यामिली कतिको सपोर्ट गर्छ तपाईँलाई?
फ्यामिलीहरूले मलाई एउटा पनि सहयोग गर्नु भएको छैन, किनकि उहाँहरूले यस्तो क्षेत्रमा लाग्दा चाहिँ अलि इन्ट्रेस्टै लाग्नुहुन्न, किनकि
हजुर हजुर।
मेरो भदाले चाहिँ यस्तो कुरा राख्नुभएको कारणले उहाँकै कारणले चाहिँ म यस्तो क्षेत्रमा लागेको छु होइन। यस्तै यस्तै छैन।
फ्यामिली अझै पनि त्यसो भए रूढिवादी परम्परामै हुनुहुन्छ।
हजुर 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 एकदम हजुर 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 उहाँहरूको
छोरी मान्छे फिल्म इन्डस्ट्रीमा लाग्दाखेरि बिग्रिन्छ, नासिन्छ यताउता भन्ने। अब त्यस्तो सोच नराखिदिनु होला फ्यामिलीहरूलाई, अब रिक्वेस्ट छ होइन।
हजुर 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 उहाँहरू चाहिँ अब भिलेजमै भएको कारणले होला होइन।
अब त्यस्तै अब यता र अर्को कुरा तपाईँलाई राख्नै पर्ने र जनताले चाहेको कुरा के छ भने तपाईँ यो फिल्म इन्डस्ट्रीमा लाग्दाखेरि तपाईँलाई अब भन्छन् नि के अरे पैसाले पेल्नु के केले पेल्नु भन्छन् नि एउटा, हो त्यस्तो चाहिँ तपाईँले भोग्नु परेको छ कि छैन?
हजुर। यस्तो खासै भन्नुपर्दा चाहिँ होइन, यस्तो चाहिँ छैन, किनकि यसमा चाहिँ मेरो हरेक पब्लिकहरूले सहयोग गरिदिनु भएको छ होइन। तपाईँले चाहिँ फ्यामिलीले सहयोग नगरे तापनि हामी सहयोग गर्छौँ भन्ने कुराहरू राख्नु भएको छ। राम्रो होस्, तपाईँको फलोस् फुलोस् भन्ने कुराहरू चाहिँ मैले सुन्न पाइरहेका छौँ होइन।
त्यसभए हामी यो बुझ्न सक्छौँ कि फिल्म इन्डस्ट्री भनेको नराम्रो कुरा होइन, छोरी मान्छे पनि के अरे यसमा लाग्न सक्छन् होइन।
हजुर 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 हजुर।
अब हजुर,
यसै कारणले गर्दाखेरि चाहिँ यो फिल्ममा लागेर चाहिँ मैले होइन एउटा चाहिँ केही नमुना होस् भन्ने कारणले मेरो बाबा मम्मीको अगाडि यही फिल्महरू देखाउन चाहन्छु। त्यही कारणले मम्मी बुवाले अलिकति पनि के भन्छन् एउटा विश्वास लागेको थिएन होइन। छोरी मान्छे हो, बाहिर निस्केपछि तिम्रो कुरा काट्छन्, यस्तो हुन्छन्, नराम्रो हुन्छन् भन्ने कुराहरू चाहिँ भइरहेछन् होइन। घरमा चाहिँ यस्तो प्रब्लमहरू भइरहेछन्, त्यही भएर मलाई चाहिँ हजुर
त्यस्तो केही भोग्नु परेको छ र कुनै दिन कुनै समय यस्तो हुन्छ नि एउटा?
भोग्नु चाहिँ हुन्छ, तर त्यो भन्ने कुरा खासै पर्सनल कुरा हो होइन, बाहिर फ्ल्यास गर्न चाहन्न।
हजुर। अब तपाईँ अब फिल्म इन्डस्ट्रीमा आइसकेपछि तपाईँ भनेको पर्सनल भन्दा पनि तपाईँ पब्लिक भइसक्नुभयो, तपाईँको कुराहरू चाहिँ अब जनता जान्न चाहन्छन् होइन, त्यही भएर नि अब सोधिरहेको हो, माइन्ड नगर्नु, भन्नु मिल्दैन भन्ने नभन्दा नि हुन्छ।
हजुर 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 हजुर। म चाहिँ एउटा गाउँले केटी हो होइन।
हजुर
खासै भन्नुपर्दा यो काठमाडौँको रहन सहनदेखि लिएर हरेक यही ठाउँकोहरू चाहिँ वातावरणहरू कस्तो छ, यो ठाउँ कस्तो खालले चाहिँ चलिरह भन्ने कुरा मलाई केही पनि थाहा छैन होइन। फर्स्ट टाइम छिर्दैछु काठमाडौँ, त्यही कारणले गर्दाखेरि चाहिँ हरेक कुरामा चाहिँ मलाई प्रब्लम नै भनौँ न, प्रब्लमै भइरहेको छु खास हल्का।
हजुर। जनतालाई के पब्लिकलाई के भन्न चाहनुहुन्छ अन्तिममा हाम्रो युट्युब च्यानलबाट?
अन्तिममा चाहिँ म के भन्न चाहन्छु भने जस्तो जे जस्तो भए पनि होइन, मेरो फिल्म होइन यो हरू देखेर चाहिँ उहाँहरूले राम्रो मानेर चाहिँ हेरिदिनु होला होइन,
ए कहाँ बल्ल मौका पाएँ यसलाई समात्नलाई।
सहयोग गरिदिनु होला भन्ने चाहिँ म भन्न चाहन्छु।
ए हजुर धन्यवाद।
हजुर।
के छ?
ए हाम्रो चाहिँ यहाँ ऊ भइरहेको छ इन्टरभ्यू।
ए त्यो एउटा छ नि बाउ, लौरो देऊ न
के लौ र
त्यो।
किप साइलेन्ट ए यस्तै हो।
हजुर हजुर।
अनि
ल धन्यवाद रबिनाजी तपाईँलाई।
हजुर, Thank you.
त्यस्तै हाम्रो यहाँ निर्देशक हुनुहुन्छ यहाँ, के अरे
ए प्लिज नगर अहिले त्यो पखना।
Sir
ए
इन्टरभ्यू हो नि।
एकदम रोमान्टिक मुडमा देखिन्छ उहाँलाई, तैपनि उहाँसँग केही कुराहरू हामी जान्न चाहन्छौँ। क्रिप फिल्मको बारेमा केही बताइदिनुहुन्छ कि छोटो मिठो?
फिल्मको बारेमा त अब मैले आफैले लेखेको मुभी हो यो होइन।
हजुर,
अब डाइरेक्सन आफैले गरेर अब लगभग आज अन्तिम चरणमा आइसकेको छ। हाम्रो साथीहरू, यो हाम्रो बहिनी रविना बहिनी अब क्यारेक्टरमा, अनि डिबी भाइ, अनि हाम्रो राजु दाई, मनोज सर, सबैको सौहार्दपूर्ण सहयोगले गर्दाखेरि अब सबै साथीहरूले राम्रोसित आफ्नो भूमिका निर्वाह गरिदिनु भएको छ। अब हामीले जहाँसम्म लाग्छ राम्रै प्रयास गरेका छौँ होइन। राम्रै प्रयास गरेपछि निश्चित अब परिणाम पनि राम्रै आउनेछ भन्ने अब आशा छ मलाई।
हजुर हजुर।
धन्यवाद अमित लामाज्यू।
हजुर धन्यवाद।
अमृत लामाको त त्यति मात्रै लेख।
भयो।